नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts Research and Analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले ल्याउने गरेका छौँ र अहिले आज हामी बजेट विशेष श्रृङ्खलामा छौँ, अर्थात् तथ्य र तर्कको बजेट विशेष श्रृङ्खलामा छौँ। आज हामी बजेट वा विकास बजेटसँग सम्बन्धित विभिन्न तथ्यहरू सङ्कलन गरेर त्यही क्षेत्रसँग सम्बन्धित विशेषज्ञ व्यक्तिहरूलाई पाहुनाको रूपमा निम्त्याई छलफलको प्रयास गर्दैछौँ र आजको तीनजना पाहुना हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्दैछु म श्री रविन्द्र अधिकारी, सभापति विकास समिति व्यवस्थापिका, स्वागत छ कार्यक्रममा।
Thank you.
दोस्रो पाहुना हुनुहुन्छ डाक्टर प्रेम दङ्गाल, सदस्य राष्ट्रिय योजना आयोग। दङ्गालजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र हाम्रो तेस्रो पाहुना हुनुहुन्छ जनकराज शाह, पूर्व सदस्य राष्ट्रिय योजना आयोग। जनकजी, कार्यक्रममा स्वागत छ।
Thank you.
अहिले हाम्रो यो विशेष परिस्थिति भन्न सक्छौँ हामीले, जुन किसिमको चर्चा भइरहेको छ, जुन किसिमको तयारी बजेटको लागि भइरहेको छ, यस्तो किसिमको चर्चा र तयारी पूर्व अहिलेभन्दा अगाडि हामीले गर्नु परेको थिएन सम्भवतः, किनकि यस्तो परिस्थितिको सामना हामीले गर्नु परेको थिएन। त्यसैले गर्दा यस्तो महाभूकम्प पश्चात एउटा चर्चा चाहिँ के सुनिन्थ्यो भने, जब महाभूकम्प भयो हामीले एकदमै अनपेक्षित विभिन्न किसिमको कुराहरू हामीले सामना गर्नु पर्यो। त्यो बेलामा हामीले एउटा धेरै चर्चामा आएको कुरा चाहिँ के थियो भने, अब हामी पक्कै पनि सुध्रिन्छौँ, अब चाहिँ राम्रो दिनहरू आउनेछ र यो महाभूकम्पले, यो विनाशकारी भूकम्पले चाहिँ हामीलाई परिवर्तनको बाटोमा लिएर जाला भनेर। तर अहिले छलफल हेर्दाखेरि व्यवस्थापिका संसद वा राष्ट्रिय योजना आयोग वा बुद्धिजीवी परिषदहरू वा बुद्धिजीवीको सर्कलमा डिफ्रेन्ट विभिन्न ठाउँहरूमा हेर्दाखेरि त्यस्तो आभास अहिलेसम्म हामीले पाएका छैनौँ। त्यसको कारण के होला? यो प्रश्नबाट म हाम्रो छलफल सुरु गर्न चाहन्छु र म सुरुमा माननीय रविन्द्र अधिकारीबाट सुरु गर्न चाहन्छु।
हाम्रो विनाशकारी महाभूकम्प पछाडि सिर्जना भएको एउटा परिस्थिति थियो। त्यो सँगसँगै हाम्रो नियमित विकास निर्माणका कामहरू अगाडि जाने कुरा छँदै थियो। यो परिस्थितिमा यो दुईटालाई अझ जोडेर योभन्दा उच्च तहको एक स्तर दुई स्तरमा उच्च तहको उपलब्धि हासिल गर्न सक्ने गरी जान सक्ने सम्भावनाहरू पनि हामीसँग प्रशस्त थिए। हामीले महाभूकम्पले हामीलाई दुःख दिएको थियो, हामीलाई पीडा थियो, तर सँगसँगै हामीलाई केही अवसरहरू पनि सिर्जना गरिदिएको थियो। यो दुईटै कुरालाई हामीले जोडेर लान सक्ने जुन परिस्थिति थियो त्यो किताबहरूमा अथवा लेख्नेमा बोल्नेमा मात्रै सीमित भयो। तर सँगसँगै अब अर्को पिँढी अनि बन्यो, यो कुराहरू अगाडि जाँदैछ भन्ने एउटा मान्य आधार छ, भोलि बजेट आउँदैछ मान्य आधार छ, तर पनि त्यो उचाइबाट नजाने कुराको निम्ति मुख्य रूपमा हाम्रो भिजन दृष्टिकोणको अभाव हो। दोस्रो हामीसँग त्यो क्षमताको अभाव हो। हामी त्यस हिसाबको हामीले क्षमता निर्माण गर्न सकेका छैनौँ, किनभने हामी एक खरबको वरपर खर्च गर्न नसक्ने अवस्थाका छौँ र नयाँ क्षमता निर्माण नगरिकन अरू गर्न सकिँदैन। र हामी कहाँ अर्को भनेको एकदम छिटो तात्ने र सेलाउने जनमत पनि छ। एकदम सुरुमा भयङ्करै सपना सपना देख्ने, केही समयपछि सबै बिर्सने छ। मलाई लाग्छ आज आइपुग्दाखेरि त नीति कार्यक्रमसँग आइपुग्दाखेरि विनाशकारी महाभूकम्प थियो भन्ने यसो दुई चार लाइनमा भन्दा बाहेक अरू कुराबाट रिफ्लेक्ट हुन छोडिसकेको छ।
हजुर डाक्टर साहब, हजुरको अवधारणा यसमा?
म चाहिँ यहाँले जुन प्रस्ताव गर्नुभएको छ यसको ठिक विपरीत अवस्था ठान्छु मैले। किन विपरीत अवस्था ठान्छु भने हामीले सिक्यौँ यसबाट र गर्दैछौँ। हामीले पोजिटिभ एउटा सकारात्मक दृष्टिकोण राख्नुपर्छ। जुन पैमानामा, जुन तहमा, जुन स्तरमा यो क्षति भएको थियो, अब यो क्षतिमा जुन खालको धनधनको क्षति भयो त्यसमा हाम्रो खास गरिकन राष्ट्रसेवकहरू, सुरक्षाकर्मी सँगसँगै राजनीतिक पार्टीहरूले जुन ढङ्गले आफूलाई प्रस्तुत गरे यो अभूतपूर्व छ। हेर्नुहोस्, यसलाई हामीले सिकाइन भनेर वास्तवमा यसको अवमूल्यन हुन्छ। त्यसो भएको हुनाले मुलुकलाई असफल हुनबाट जोगाउने काम अहिले हामीले गरेका छौँ। चाहे त्यो राहतको कुरा गर्नुहोस्, चाहे उद्धारको कुरा गर्नुहोस्, चाहे त्यो भग्नावशेषको विषयलाई व्यवस्थापन गर्ने विषयको कुरा गर्नुहोस्, चाहे त्यसपछि भूकम्पपछिको क्षतिको वैज्ञानिक ढङ्गले यो चाहिँ तपाईँको आधिकारिक ढङ्गले चाहिँ होमवर्क गरेर कति क्षति भयो अनि कति हो हाम्रो आवश्यकता, कति नोक्सानी भयो, यो सारा कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ र विशेषज्ञहरू समेतलाई सामेल गरेर यसको नेतृत्व राज्यले गरेर, सरकार र राष्ट्रिय योजना आयोग स्वयंले गरेर एकीकृत खालको एउटा चाहिँ नीति, एकीकृत खालको योजना, एकीकृत खालको चाहिँ एउटा फ्रेमवर्क यो विषयलाई सम्बोधन गर्नका लागि यो चिज आइसकेको छ। यसका लागि दात्री यो चाहिँ निकायहरूको सम्मेलन जुन सफलताका साथ हामीले सम्पन्न गऱ्यौँ, यो अभूतपूर्व छ। यसलाई अवमूल्यन किमार्थ गर्न हुँदैन। त्यसो भएको हुनाले हामी ठिकै दिशातिर गइरहेका छौँ। प्राधिकरण निर्माणका लागि हामीले जुन प्रस्ताव गरेका छौँ, विधेयक आयो, त्यसपछि ऐनको रूपमा अगाडि बढेको छ, अब पदाधिकारीहरू आउनेवाला छन्, त्यसपछि क्रमशः कामहरू सुरु हुँदै जानेछ। त्यसो भएको हुनाले केही कार्ययोजनाहरू अल्पकालीन, मध्यकालीन, दीर्घकालीन केही मोटो योजनाहरू अहिले नीति कार्यक्रममा पनि आएका छन् र बजेटले पनि यो विषयलाई सम्बोधन गर्नेछ। त्यसो भएको हुनाले हामी बिल्कुल सकारात्मक दिशामा छौँ। केही केही हाम्रो प्रशासन यन्त्र, हाम्रो यो चाहिँ मानसिकताले पनि काम गरे हुनसक्छ। ढिला सुस्तीको कुरा, सुशासनका विषयहरूमा सम्बोधन नगरेको विषय यो छ, यो आम प्रवृत्तिको कुरा हो। तर यी सबैलाई चिर्नका लागि हामी तयार हुनुपर्छ, हिम्मत साच्नुपर्छ। राज्यका जिम्मेवार अधिकारीहरूले सबै पक्षले चाहिँ यो कुरालाई ख्याल गरेर मुलुकमा जुन सङ्कट पैदा भएको छ, यो सङ्कटबाट मुलुकलाई अगाडि बढाउनका लागि हामीले सङ्कट गर्नुपर्छ। यसमा अन्यथा हुन हुँदैन। हामीले धेरै सिक्यौँ र व्यवहारमा उतार्दैछौँ। अहिले हेर्नुहोस्, मेरो विचारमा मैले जिस्टमा भन्नुपर्दाखेरि हामीले धेरै काम अगाडि बढाइसकेका छौँ। हामी त्यसलाई निष्कर्षमा पुर्याउनका लागि अरू धेरै काम गर्नु बाँकी छ।
हजुर, म तपाईँको कुरामा फेरि फर्किनेछु, तर हजुरलाई म पहिलो प्रश्नको कुरामा हजुरको अवधारणा लिन चाहन्छु।
हजुर, वास्तवमा यहाँले जुन मुद्दा उठाउनुभयो, वैशाख 12 गते गएको विनाशकारी भूकम्पले एक प्रकारको चेतना, नयाँ प्रकारको चेतना चाहिँ हामी सबै नेपालीहरूमा चाहिँ जागृत गराएको अवस्था हो। त्यो चाहिँ राजनैतिक वृत्तमा पनि देखियो र भूकम्प पछिको अवस्थासँग जुझ्नको लागि सबै राजनैतिक दलहरू एक प्रकारले एक ठाउँमा आए हैन, र त्यो व्यवहारमा पनि प्रदर्शन भयो, देखियो पनि। र त्यसको एउटा महत्त्वपूर्ण आउटपुट के हो त भन्दाखेरि लामो समयसम्म थाँतिरहेको दोस्रो संविधान सभाबाट नयाँ संविधान दिने भन्ने जुन एउटा कुरो थाँतिरहेको थियो, त्यो सन्दर्भमा महत्त्वपूर्ण एउटा सम्झौता राजनैतिक दलहरूको बिचमा, खास गरी अब सत्तारूढ दुईटा दल र अन्य प्रतिपक्ष र अन्य केही दलहरूको बिचमा, प्रमुख दलहरूको बिचमा जुन सहमति भयो 16 बुँदे, त्यसले एउटा नेपाल अगाडि बढ्ने एउटा आधार चाहिँ सिर्जना गरेको अवस्था चाहिँ थियो, हो पनि। र त्यसले के एउटा परिपक्वता दियो त भन्दा हाम्रो मनोविज्ञानमा कि अब नयाँ संविधान आउँछ, त्यो पनि अब अहिले त अब साउनभित्रै आउँछ भन्ने किसिमको कुरो पनि छ र अब एक महिना डेढ महिनाभित्र चाहिँ नयाँ संविधान आउँछ र त्यसपछि हामी नयाँ प्रकारले प्रस्थान गर्छौँ र नयाँ प्रकारले हामी सरकार चलाउँछौँ भन्ने किसिमको एउटा मेसेज चाहिँ पब्लिकमा गएको स्थिति थियो।
हजुर
तर त्यो धेरै दिन कायम हुन सकेन। त्यो एउटा महत्त्वपूर्ण आधार चाहिँ थियो। हामी साउनमा संविधान ल्याउँछौँ र संविधान ल्याइसकेपछि फेरि एक प्रकारको राष्ट्रिय सरकार बनाउँछौँ भन्ने यदि अन्डरस्ट्यान्डिङ राजनैतिक पार्टीहरूको बिचमा भएको थियो भने र नेपाली जनताले पनि अब केही समय अब यो राजनैतिक द्वन्द्व हुँदैन र हाम्रा विकास निर्माण र आर्थिक समृद्धिका कामहरू अगाडि बढ्छन् भन्ने किसिमको एउटा मनोविज्ञानको विकास भएको थियो। त्यो अवस्थामा चाहिँ नीति तथा कार्यक्रम आउँदाखेरि र अब भोलि बजेट आउँदैछ, त्यो सहकार्य नीति तथा कार्यक्रम आउँदा र बजेट आउँदा चाहिँ अगाडि बढ्न सकेको स्थिति रहेन।
हजुर,
र 16 बुँदेको मर्म अनुसार यदि हामीले साझा कार्यक्रम, साझा बजेट, राष्ट्रिय चरित्रको बजेट ल्याएर अगाडि जान सकेको भए अब नेपाली अर्थतन्त्र केही समय चाहिँ सलल अगाडि बढ्छ र एउटा सहमतिमा अगाडि बढ्छ, विकास निर्माणका कामहरू अगाडि बढ्छन्, आर्थिक समृद्धिका कार्यक्रमहरू अगाडि बढ्छन् भन्ने एउटा चाहिँ अवसर सिर्जना हुन्थ्यो।
हजुरको अवधारणाले चाहिँ के आभास दिइरहेछ भने जुन डाक्टर साहबले भन्नुभएको कुरासँग मिल्न गइरहेको छैन, होइन? हजुर अझै पनि त्यति आशावादी देख्नुहुन्न। हामी यो तथ्यहरू हेरेर छलफललाई अगाडि बढाउन चाहन्छु। जस्तै क्षति भएको 517 अर्ब 4 करोड 34 लाख बराबरको क्षति अहिलेसम्म देखिएको छ र नोक्सानी चाहिँ 189 अर्बको देखिन्छ। भनेपछि यो क्षतिको मात्र हेर्ने हो भने हाम्रो योभन्दा पहिला आर्थिक वर्षको वार्षिक बजेट जतिको क्षति भइसकेको छ। 517 अर्बको वार्षिक बजेट थियो योभन्दा अगाडि, यसपटक हाम्रो 618 अर्ब थियो। भनेपछि दुइटै जोड्ने हो भने त्योभन्दा धेरै अघिल्लो वर्षको थियो।
अघिल्लो वर्ष
त्यो हेर्दाखेरि हाम्रो त्यति क्षति भइसकेको छ। यसरी हेर्दाखेरि तपाईँहरू तिनैजना विकासको प्रक्रियासँग आबद्ध हुनुहुन्छ। यसरी हेर्दाखेरि अब यसको प्रभाव हाम्रो कति कति वर्षसम्म हाम्रो अर्थतन्त्रमा यसको प्रभाव पर्छ जस्तो देखिन्छ? म रविन्द्र अधिकारीबाट सुरु गर्छु।
यसमा के छ भने नि, क्षति एउटा हो, कति क्षति भयो, कति नोक्सानी भयो, अब त्यो बनाउँदा कति लाग्छ अर्को कुरा हो, आजको आवश्यकता अनुसार हामी लैजाँदा कति लाग्छ त्यो फरक कुरा हो। त्यसले गर्दाखेरि अहिले हामीले यसलाई एउटा भौतिक र अरू जेनरल क्षतिको हिसाबबाट मूल्याङ्कन गरेका छौँ। त्यो एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार एउटा मापदण्ड अनुसार गरिएको छ भन्ने छ। दोस्रो अर्को महत्त्वपूर्ण कुरा के छ भने जस्तो पर्यटनमा क्षति 10% भयो, प्रभाव 90% पर्यो। आवत जावत भएन, मान्छे आएन, एक्टिभिटी बढेन, होटलहरू भए, सर्भिस सेक्टरलाई चाहिँ प्रभाव पर्यो, आज पनि त्यही अवस्था छ हैन। सबै भनिसकेपछि यसको प्रभाव के हुन्छ भने क्षति एउटा कुरा हो, तर जब गतिविधिहरू हुँदैनन्, एक्टिभिटीहरू हुँदैनन्, त्यस पछाडि त्यसले पार्ने इकोनोमीमा पार्ने अर्को प्रभाव चाहिँ डरलाग्दो हुन्छ। अब यसमा अर्को हाम्रो लागि अवसर के हो भने भविष्यमा हामी यही क्षति भएको पुनर्निर्माण गर्ने अथवा मर्मत सम्भार गर्ने टाइपबाट हामीले सोच्यौँ भने हामी अगाडि जान सक्दैनौँ। तर यसमा अब एउटा अवसर हो, यो हाम्रो लागि अवसर हो, क्षमता विकास गर्ने अवसर हो। हामीले क्षमता पर्याप्त मात्राको विकास गरेका छैनौँ, हामीसँग आवश्यक मात्राका साधनहरू र स्रोतहरू पनि छैनन्, इक्विपमेन्ट अरू चाहिने कुराहरू पनि छैनन्, त्यो एक्सपर्टिज हामीसँग छैन, हामीले त्यो निर्माण गर्ने बेला हो। अर्को हामीले चाहिँ हामी कहाँ चाहिने चाहिँ केही न केही वस्तु हामी आफै उत्पादन गर्ने, स्वदेशी वस्तुहरू चाहिँ तयार पार्ने एउटा औद्योगिक विकास गर्ने पनि एउटा अवसर हो। अर्को हामीले पर्याप्त मात्रामा देशमै रोजगारी दिने र देशमै काम गर्न सक्ने गर्ने एउटा वातावरण बनाउने अवसर हो। हामी 4-5 लाखलाई रोजगारी दिन सक्छौँ र सँगसँगै हामीले वर्किङ कल्चर सिपहरू सिकाउने अवसर हो। यसले यो घटना त हामी पार पाउँछौँ, यति गरिसकेपछि यो घटना मात्रै पार पाउँदैनौँ, यसले पछिल्लो इकोनोमीमा गुणात्मक प्रभाव पार्दछ, त्यो पोजिटिभ कुरा हो।
तर मान्यज्यू,
तर आज हामी जसरी हिँड्न खोज्दैछौँ, जसरी हामी सीमित दायरामा जाँदैछौँ, जसरी अलिकति फराकिलो अलिकति यो नयाँ क्षमता विकास गर्ने तरिकाबाट हामी जब सोच्दै छैनौँ भने यो यसले अन्तत तपाईँ अर्को पटक हेर्नुहोस्, यदि यही तरिका हो भने म दङ्गाल सरसँग म सहमत छु एउटा कुरामा कि हामीले पिडिएनए आफ्नै स्रोतबाट बनायौँ, आफ्नै क्षमताबाट बनायौँ, अरू सबै कुराहरू गऱ्यौँ। योभन्दा यति क्षमतामा मात्रै खुम्चिएर बस्ने अवस्था छैन। योभन्दा अरू क्षमता विकास गरेर, अरू पोलिटिकल कमिटमेन्ट डेभलप गरेर, त्यो खालका स्रोतहरू डेभलप गरेर जनशक्ति बनाएर हामी जानुपर्दछ। गयौँ भने यसलाई हामी छिटो मेकअप गर्छौँ र तङ्ग्रिन्छौँ, होइन भने यसले हामीलाई लामो समयसम्म थला पार्छ।
हजुर डाक्टर साहब, डाक्टर प्रेम दङ्गालज्यू, हजुरलाई मैले सोध्न खोजेको यहीसँग सम्बन्धित प्रश्न, हामी परिवर्तनतिर लागिसकेको छौँ, हामीले धेरै कुरा सिक्यौँ र हजुरले अघि भन्नुभएको जनस्तरमा जुन सरकारी कर्मचारी र सुरक्षा निकायको जुन उहाँहरूको आबद्धता रह्यो र उहाँहरूको जुन then रह्यो त्यो हामी साँच्चै पनि रेस्पेक्ट गर्नुपर्ने अवस्थामा छौँ, हामी रेस्पेक्ट गर्छौँ। तर अहिले आएर अर्को पाटोमा हेर्दा आर्थिक वर्षको अन्तिम हप्तासम्म पनि कालोपत्रे गर्ने र यो कुराहरू त पूर्व वर्षहरू जस्तै, हाम्रो गत वर्षहरू जस्तै हामीले देखि नै रह्यौँ। भनेपछि हजुरको दाबी हामीले सडकमा देख्न पाएनौँ, त्यो गुनासो त छ नि होइन?
यस्तो छ कुरा के छ भने यी हाम्रा साल बसाली समस्यागत विषयहरू हुन् के हो। विकास बजेट खर्च नहुने, हुन नसक्ने कारणहरू अनेकन छन्। समयमै बजेट नआउने, समयमै चाहिँ त्यसलाई पारित नहुने, संसद अवरुद्ध हुने होइन, त्यसपछि तपाईँको पूरक बजेट आउने, आंशिक बजेट आउने, त्यो बजेटलाई कार्यक्रम स्वीकृति गर्न ढिला ढाला हुने, अख्तियारी तलसम्म पुग्दै नपुग्ने, बिचमा चाहिँ वर्षा आयाम सधैँ आउने, अनि यी अनेकन अनेकन विषयहरू छन्, बजेट खर्च नहुने यी कारणहरू छन्। यसपछि यसचोटि त झन् अब यो 2-2.5 महिना त अब भूकम्पको कारणले पनि थप हुन पुग्यो। तर कुरा के साँचो हो भने अहिलेसम्म हामीले अहिले यो बेलासम्म आइपुग्दाखेरि निकै भनौँ न करिब करिब चाहिँ तपाईँको 80-85% चाहिँ बजेट खर्च भएको कुरा चाहिँ अर्थ मन्त्रालयले बताएको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हुँदै नभएको, गर्दै नगरेको भन्ने खालको कुरा पनि त्यसरी नबुझौँ हामीले, होइन। अब यो खर्च नभएको कुरा चाहिँ यो भयो। अब कालोपत्रे यति बेलै आएर गर्नुपर्ने यी चाहिँ बाध्यताहरू छन्। के भएर बाध्यताहरू परेका हुन्, होइन? अख्तियारी जान्छ, मन्त्रालयमा बस्छ, समयमा अख्तियारी पुग्दैन, कार्यक्रम समयमा स्वीकृति हुन्छ, तल पुग्दैन, यी सबै कुरा छन्। तर यसचोटिको बजेटबाटै, बजेट मन्तव्यबाटै अब हामीले के तयारी गरिरहेका छौँ राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय भने अख्तियारी पेशी खर्च विधेयक पारित भएको बखतमा वा विनियोजन विधेयक पारित भएको बखतमा वा अर्ली बजेट ल्याइरहेको अवस्थामा समयमै बजेटलाई चाहिँ संसदबाट पारित गरेर त्यो पारित गरेको सँगसँगै खर्च गर्ने इकाइले अख्तियारी पाउने, स्वतः पाउने त्यस्तो खालको चाहिँ हामीले तयारी गरिरहेका छौँ, अर्थ मन्त्रालयले तयारी गरिरहेछ। कार्यक्रम स्वीकृतिकै सन्दर्भमा पनि अब संसदले बजेट पारित गरिसकेपछि फेरि राष्ट्रिय योजना आयोगमा आएर किन स्वीकृति गर्न पर्यो? त्यसै भएको हुनाले बजेट निर्माणको प्रक्रियाकै बिचमा हामीले कुन कार्यक्रम राख्ने, कुनलाई नराख्ने, कुनलाई प्राथमिकता दिने, कुनलाई बजेट कतिमा विनियोजन गर्ने, कुनलाई हटाउने, कुनलाई मिलाउने, यो सबै गरेर चौमासिक विभाजन सहित चाहिँ हामीले यही चरणमै कार्यक्रम स्वीकृत गरिदिँदैछौँ। हेर्नुहोस्, गरिदिँदैछौँ भएपछि यी दुईटा महत्त्वपूर्ण कुरा अगाडि बढिसकेपछि साउनको पहिलो हप्तादेखि करिब करिब पहिलो हप्तादेखि आगामी आर्थिक वर्षको चालु र यो चाहिँ विकासको खर्च चाहिँ हामी चाहिँ खर्च गर्ने सुरु गर्छौँ।
हामीले त्यो परिवर्तनको आवाज कुन हप्तादेखि पाउन सक्छौँ?
अब आइहाल्छ यो यही बजेट स्पिचमा यी दुईटै कुरा आउँछन्। यसको लागि तयारी हामीले गरिरहेका छौँ, अन्तिम तयारी त्यो चाहिँ भइरहेको छ, होइन। माननीय चाहिँ अर्थमन्त्रीज्यूले भोलि चाहिँ बजेट प्रस्तुत गर्दा अख्तियारीको विषयमा पनि सम्बोधन हुनेछ, कार्यक्रम स्वीकृतिको विषयमा पनि सम्बोधन हुनेछ। यी दुवै कुराहरू हामीले चाहिँ व्यवस्थापन गर्छौँ र ताकि साउनबाटै हामीले चाहिँ कुनै पनि विकासको कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयनमा लिएर जाउँ, कार्यक्रम चाहिँ मतलब भनौँ न त्यो कार्यक्रम अगाडि बढाउनका लागि चाहिँ प्रक्रिया सुरुवात गर्न सकौँ, यो खालको चाहिँ हामीले तयारी गरिरहेका छौँ। जहाँसम्म अब चाहिँ यो क्षति र चाहिँ नोक्सानीको विषयमा अलिकति कुरा गर्ने हो भने हामीसँग त मैले अघि सुरुमै राखेँ, यो कल्पनै हामीले गरेका थिएनौँ। भूकम्प आउँछ भन्ने हामीलाई चाहिँ अनुमान थियो, सबैलाई लागेको थियो, जोखिम क्षेत्रमा हामी बस्छौँ, होइन, यो सबै कुरा हो, तर यो हिसाबले आउँछ भन्ने थिएन। त्यसो भएको हुनाले हामीले थामेर यहाँसम्म लिएर आयौँ भन्ने यही ठुलो कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अब यो विपद पश्चातको अवस्थामा अब हामीले चाहिँ कार्यक्रमहरू लिएर आउनुपर्छ, कार्यक्रमहरू लिएर आउनुपर्छ, क्षमता विकास गर्ने कार्यक्रमहरू सँगसँगै चाहिँ तपाईँको भनौँ न प्राविधिक हिसाबले पनि चाहिँ विकास निर्माणका चाहिँ हाम्रा आयामहरूलाई पनि चाहिँ परिवर्तन गर्नुपर्नेछ। अब सस्टेनेबल डेभलपमेन्टतर्फ हामीले जान पर्यो, दिगो विकासतर्फ हामीले जान पर्यो। हामीले निर्माण गर्ने सार्वजनिक चाहिँ भवनहरू हुन् वा निजी भवनहरू हुन्, पूर्वाधारका कुराहरू हुन्, यी सस्टेनेबल, यी दिगो हुनु पर्यो, यी भूकम्प प्रतिरोधी हुनु पर्यो। अब कुनै ठाउँमा बस्ती विकास गर्दैछौँ भने हामीले त्यहाँ भूगर्भविदले हेर्न पर्यो, अध्ययन गर्नु पर्यो, भूगोलविदले अध्ययन गर्नु पर्यो, इन्जिनियरले अध्ययन गर्नु पर्यो, अनि त्यो अनुसार चाहिँ बस्ती विकास गर्नु पर्यो, अनि सेवा चाहिँ प्रवाह गर्नु पर्यो, पूर्वाधारहरू पुर्याउनु पर्यो।
हजुर,
यो खालको सिकाइ पनि हामीलाई आएको छ यो उसबाट। त्यसै भएको हुनाले नीति कार्यक्रम पनि यस वर्षको नीति कार्यक्रममा हेऱ्यौँ भने पनि हामीले यी चिजहरूलाई झल्कन गरी सम्बोधन भएको छ र बजेटले आवश्यक सम्बोधन गर्नेछ। र खास गरिकन यो भूकम्प पश्चातको अवस्थामा भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माण र नवनिर्माणका लागि जुन बजेटको चाँजो पाँजो चाहिँ गरिएको छ राज्यका तर्फबाट, यसका लागि केही समय लाग्नेछ। यसका लागि केही समय किन लाग्नेछ भने अहिले हेर्नुहोस्, भूकम्प प्रभावित गरिकन यो चाहिँ तपाईँको यो स्थलरूप नापी यो केन्द्रीय चाहिँ तपाईँको चाहिँ पोइन्टहरू, सेन्ट्रल पोइन्टहरू ती खलबलिएका छन्। हेर्नुहोस्, पहिला तिनलाई सच्याउन पर्यो, तिनलाई पुनर्स्थापना गर्नु पर्यो, यी सबै काम गरेर अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले भूउपयोगिताको कुरा छ, भूउपयोगको नक्सा तयार गर्ने कुरा छ, यी दुईटा काम सम्पन्न गर्न र प्राधिकरण गठन भइसकेको अवस्थामा प्राधिकरणका पदाधिकारीहरू त्यहाँ चयन हुन, कार्यालय खोल्न, अरू सबै कार्ययोजना बनाउन, अनि बर्खा आउँदैछ, यो बर्खाको पनि बर्खाले कति क्षति गर्ने हो, यो सबै कुराहरू हेरेर करिब 5-6 महिनापछि हामी चाहिँ पुनर्निर्माण र यो चाहिँ नवनिर्माणको यो महान अभियानमा हामी चाहिँ अगाडि बढ्छौँ। त्यसो हुनाले हामी व्यवस्थित ढङ्गले अगाडि बढिरहेका छौँ।
म पूर्ण रूपमा तपाईँको कुराहरूमा सहमत छैन, होइन?
छैन,
किनभने जब देश विदेशका नागरिकहरू र सैनिकहरू, प्रहरीहरू आएर विभिन्न ठाउँमा विपद व्यवस्थापनको तयारीको नामले चर्तीकला गरिराख्दा हाम्रो राष्ट्रले चाहिँ सहयोग गर्ने, अहिले आएर चाहिँ हामीलाई थाहा नै थिएन, हामी त तयार नै थिएनौँ भन्न त पाइँदैन, होइन? त्यो एउटा कुरा। र अब फेरि हामी 6 महिना पछिको सपनाहरू बेच्दैछौँ भने, होइन?
होइन होइन होइन, यसमा मैले टेक्निकली तपाईँलाई मैले जे कुरा भन्दैछु, हाम्रा नाप नक्साहरू खलबलिएका छन्। तपाईँले गएर पूर्वाधार झ्याट्टै बनाउन सक्ने स्थिति छैन। जब यो चाहिँ मतलब जमिनकै तलमाथि केही चाहिँ सरेको, यो नक्साहरू बिग्रेको कुराहरू छ, यो कुरा हामीले ख्याल गर्नु पर्यो कि। त्यसो भएको टेक्निकली मैले भन्दैछु,
होइन, त्यसको लागि त हजुर हजुर रविजी केही थप्न चाहनुहुन्छ तपाईँ?
मैले दुईटा त भन्नै पर्यो। 10 दिन अगाडिसम्म जम्मा विकास खर्च 46% थियो भएको पुँजीगत खर्च, अहिले 85% पुग्यो भनेपछि 10 दिनमै 85% पुग्ने भनिसकेपछि यो एकदम 46बाट होइन, उहाँले 50
अहिले 55 भनेको छ लगभग सम्पूर्ण बजेटको हकमा।
सम्पूर्ण बजेटको कुरा गरेको मैले,
सम्पूर्ण बजेटको त त्यो त त्यसै भइहाल्छ नि अर्को बजेटको त।
सम्पूर्ण बजेटको कुरा गरेँ हो।
त्यहाँ विकासको, हामी त यहाँ विकासको कुरा
अहिले
ठिक
गर्दैछौँ।
पुँजीगत खर्च
छ,
हजुर, विकासको
55को हाराहारीमा,
अहिले ल
55 हजुर
55को हाराहारीमा भन्ने छ।
55को हाराहारी, त्यो पनि पुँजीगत अब अनेकन त्यसमा छ, रियलमा त 35-36 हो एउटा।
3 दिन बाँकी रहँदा।
हजुर।
अर्को चाहिँ मैले एकदम यो फोरममा एकदम दावाका साथ भन्न सक्छु, हामीले डिजाइन नगरेका, सर्वे नगरेका, सबै कुराहरू चाहिँ पूर्व तयारी नगरेका योजनाहरू चाहिँ नराख्ने भनेको थियौँ। नीति कार्यक्रममा बजेटमा पनि आउनेछ, तर म दावाका साथ भन्छु त्यहाँ 50% योजनाहरू चाहिँ कुनै सर्वे, डिजाइन, कुनै तयारी नगरेका आउनेछन्। भनेपछि ती कार्यान्वयन हुनेछन्? हुने छैनन्। अर्को तपाईँले पुलदेखि
त्यो कसको इच्छाले आउँदैछ त्यसो भए?
अब यसमा हामीले लगातार, म संसदको विकास समितिको हिसाबबाट के भोलि उहाँ एनाउन्स हुँदैछ भन्नुभएको छ नि, त्यो हामीले लगातार दिएको प्रेसर हो। यद्यपि अख्तियारीको त्यो प्रक्रियालाई अलिकति उहाँहरूले उहाँहरूकै कार्यकालमा पनि छुट्याउनु भएको छ, त्यसको लागि योजना आयोगलाई म धन्यवाद दिन चाहन्छु फेरि गरेको कामलाई। तर जुन मात्रामा अब भएको छैन, अहिले योजना आयोगमा आउनुपर्ने चाहिँ हट्यो, अर्थ मन्त्रालयमा जाने पनि थोरै हट्यो होला, तर मन्त्रालयमा आउनुपर्ने भएको हुनाले चाहिँ तलको माथि नै रह्यो। जब तल तपाईँ क्लियर गरेर दिएको हो, सबै डिजाइन सिजाइन भएर आएको योजना हो भने तलै त उसले किन प्रक्रिया सुरु गर्न नपाउने, नसक्ने? हामी कहाँ त मन्त्री कुर्छन्, सचिव अनेकन कुर्छ, उसले अन्तिममा वर्षको अन्तिमको अन्तिममा काम गर्न खोज्दाखेरि वर्षको अन्तिममा भूकम्प आइदियो। कति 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 ठुल्ठुला भवनहरू अरू कामहरू चाहिँ हुनै सकेनन्।
हजुर
पुल र अरू कुराको त यो अस्ति भर्खरसम्म चाहिँ हुँदै थियो।
मान्यजी, हजुर
भनिसकेपछि हाम्रो यो डिफेक्ट, वर्षको अन्तिममा गर्ने एटिच्युड, त्योभन्दा अगाडि चाहिँ ती टाइममा हेर्न नसक्ने, यद्यपि पार्लियामेन्टको हिसाबले हामीले लगातार हेरिरहेको थियौँ, तर पनि गरे के छ भने जतिसुकै भने पनि, जतिसुकै गर्छु भने पनि उही ठाउँमा रहने, उही तरिका दोहोऱ्याइरहने, पुरानै तरिका दोहोऱ्याइरहने कुराले विश्वास सिर्जना नभएको हो। नत्र भने हाम्रो नेताहरूलाई, अर्थमन्त्रीलाई, योजना आयोगलाई सबैलाई थाहा छैन र टाइममै खर्च गर्नुको लागि यो यो गर्नुपर्छ भनेर किन गर्नुहुन्न? यस्ता यस्ता योजना भएन भने भोलि कार्यान्वयन हुन सक्दैनन्, त्यस कारण हावादारीमा आएका योजना नराखौँ भन्ने थाहा छैन र, तर राखौँ अहिले। भनेपछि हामी फेरि जतिसुकै नयाँ गर्नु पर्यो, नयाँ तरिकाले सोध्नु पर्यो भने पनि हामी को छोड्छ आफ्नो बानी, को लिन्छ राम्रो बानी।
हजुर, म जनरल शाहजीमा आउन चाहन्छु। तपाईँको पहिला राष्ट्रिय योजना आयोगमा बसेर तपाईँको आबद्धताको अनुभव छ।
हजुर
अहिले आएर हामीले हेर्दा जुन यो हाम्रो जिडिपी निकै अपेक्षा गरेको भन्दा धेरै कम हामीले पायौँ यसपालि।
हजुर,
यसको कारण चाहिँ हरेक कुराको कारक चाहिँ भूकम्पलाई मानिएको छ हाम्रो अहिलेको रिपोर्ट हेर्दाखेरि। के यो सत्य हो? यदि 9 महिना चाहिँ हामीले केही गरेनौँ त्यसो भए हामी 2 महिनालाई मात्र दोष दिनलाई?
होइन, भूकम्प एउटा कारण हो, सबै कारण भूकम्प चाहिँ होइन, होइन। त्योभन्दा अगाडि अलि म समय माग्छु तपाईँलाई। मैले पहिलो प्रश्नमा दुईवटा कुरा मलाई थप्न दिनुहोला, अनि पछि म यो क्षतिको बारेमा र नवनिर्माण निर्माण पुनर्निर्माणको बारेमा अलिकति मेरो धारणा राख्न चाहन्छु।
हजुर हजुर
खास गरी मैले के भनेको थिएँ भने बजेट नीति तथा कार्यक्रम 16 बुँदेपछि राष्ट्रिय सहमतिमा आउनु पर्थ्यो भन्ने मेरो आफ्नो एउटा विश्लेषण छ।
हजुर।
किनभने हामीले भन्छौँ नि बजेट हामीले विकास पुँजीगत खर्च किन गर्न सक्दैनौँ भन्दा एउटा कारण के मानेका छौँ भने धेरै लामो समयदेखि अझ खास गरी यो चाहिँ यो हाम्रो चाहिँ शान्ति सम्झौता यता नेपालमा गणतन्त्र आइसकेपछिको चाहिँ सरकारको ट्रेन्ड हेर्दाखेरि एउटा सरकारले बजेट बनाउने, अर्को सरकारले कार्यान्वयन गर्ने, फेरि बिचमा चाहिँ पूरक बजेट ल्याउनु पर्ने, 6-6 महिनामा सरकारहरू परिवर्तन हुने, एक एक वर्षमा सरकारहरू परिवर्तन हुने, यो कारण मानिन्थ्यो नि। र अब अहिले 16 बुँदे राजनैतिक सहमतिपछि राष्ट्रिय सहमतिमा यदि यो बजेट आएन र दुईटा पार्टीले मात्र, अहिलेको सरकारले मात्र यो बजेट ल्याएर चाहिँ हामी कार्यान्वयनमा जान्छु भन्नुहुन्छ भने त्यो अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने ल 2 महिनापछि अर्को सरकार बन्यो भने निश्चित रूपमा अर्को सरकारले त्यसलाई ओन गर्नुपर्ने हुन्छ कतिपय, र पुरानो नीति तथा कार्यक्रममा नयाँ सरकारले काम गर्नुपर्ने स्थिति रहन्छ,
त्यो व्यवस्थापन भन्दा पनि हामी प्राविधिक तर्फ हेर्ने हो भने तपाईँ के देख्नुहुन्छ, यसको कारकहरू चाहिँ जस्तै सबैको कारक जस्तै हेर्ने हो भने हामीले योभन्दा अगाडिको वर्ष त राजनीतिक द्वन्द्व पनि त्यति भएन।
होइन? हजुर, हजुर, होइन, त्यो त जस्तै भनौँ न, अब जहाँसम्म अनि जिडिपीको कुरा गर्नुभयो नि, एउटा मैले यो एउटा सरोकार व्यक्त गरेँ।
हजुर,
यो साझा हामी नवनिर्माणमा जाँदैछौँ, पुनर्निर्माणमा जाँदैछौँ, भूकम्प पछिको परिस्थितिसँग जुझ्दैछौँ भने एउटा नयाँ प्रकारको सहकार्य भएर चाहिँ राजनीतिक दलहरू जान सक्नु पर्थ्यो। र हाम्रो दोस्रो संविधान सभाको म्यान्डेट पनि त्यही हो। एउटै कुनै राजनीतिक दलको चाहिँ त्यहाँ प्रभुत्व पनि छैन, सरकार बनाउने स्थिति पनि छैन, होइन?
छैन।
त्यो कुरो मैले टुङ्ग्याएँ। र अर्को कुरो जहाँसम्म यो जिडिपीको कुरा गर्नुभयो, यो त धेरै कुराले असर पारेको छ। त्यसमध्ये महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि राज्यले अर्थतन्त्रमा जति विकास निर्माण र पुँजीगत खर्च इन्जेक्ट गर्न सक्छ, खर्च गर्न सक्छ, आर्थिक वृद्धि त्यही प्रकारले हुने, उत्पादन त्यही प्रकारले बढ्ने हो। अब हाम्रो क्षेत्रगत रूपमा हामी हेरौँ, कृषि क्षेत्र 1/3 चाहिँ जिडिपीमा उसको चाहिँ कन्ट्रिब्युसन छ, होइन? र कृषि क्षेत्रको हालत यद्यपि हामी प्रत्येक वर्षको बजेट ल्याउनुभन्दा अगाडि कृषिलाई प्राथमिकता दिनुपर्छ भनेर भन्छौँ,
सो त्यसलाई तपाईँले भर्खर जोड्नु भएको कुरालाई निरन्तरता दिँदै भूकम्पको क्षेत्रीय विपत्ति विवरण हेरौँ, जसमा हामीले उत्पादनमूलक क्षेत्रमा 25% यसको विपत्ति भएको छ भने पूर्वाधार क्षेत्रमा 10%, बहुआयामिक क्षेत्रमा 10% र सामाजिक क्षेत्रमा 58% हामी भन्छौँ।
तर हालत सुध्रिएको स्थिति छैन। हजुर हजुर,
यो हेर्दाखेरि अब जस्तै उत्पादनमूलक क्षेत्र अब चाहिँ हामीले हाम्रो परम्परागत प्रविधि अनुसार नै कृषिमा त्यही लगानीलाई निरन्तरता दिने हो भने हामी के यो उँभो लाग्ला हाम्रो अपेक्षा?
होइन, निश्चित रूपमा लाग्दैन।
हजुर,
र हामीले कृषिलाई प्राथमिकता दिनै पर्ने हुन्छ आगामी वर्षको चाहिँ अब बजेट कार्यक्रम अथवा बजेट ल्याउँदाखेरि। र त्यसमा के हो त भने कृषिलाई व्यावसायीकरण, आधुनिकीकरण कसरी गर्ने र राज्यले बनाएका कार्यक्रमहरूलाई, महत्त्वपूर्ण कुरो छ कि यो राज्यले बनाएका कार्यक्रमहरूलाई कसरी अन्तिम युजरसम्म, किसानसम्म पुर्याउने भन्ने चुनौती महत्त्वपूर्ण छ कि।
म जनक सरसँग एउटा कुरा फेरि प्रश्नाउनको लागि अनुरोध गर्छु।
हजुर,
यो कृषिको आधुनिकीकरणको यो एजेन्डा सुनेको एक दशक भइसक्यो, तपाईँको कार्यकालमा पनि थियो होला।
हो, एक्ज्याक्टली।
यसको भन्नुको अर्थ चाहिँ के हो भनिदिनुहोस्, भन्न खोजेको चाहिँ के हो?
होइन, अब हाम्रो कार्यकाल निश्चित रूपमा हाम्रो कार्यकालमा त हामीले बजेट ल्याउन पाएनौँ है 19 महिनासम्म त्यो। तर आधुनिकीकरण भनेको के हो त भने कृषि उत्पादन, अहिले हामी कृषिलाई जीविकोपार्जनको मात्रै एउटा साधन माध्यम बनाइरहेछौँ र यसलाई यत्तिकैमा सीमित राख्ने हो भने निश्चित रूपमा यसले हाम्रो किसानको जीवनस्तर र राष्ट्रको चाहिँ एउटा चाहिँ उत्पादनमा, समग्र उत्पादनमा चाहिँ प्रभावकारी चाहिँ योगदान गर्न सक्दैन।
हजुर, त्यो अन्डरस्ट्यान्डिङ छ, तर गर्नुपर्ने के हो?
त्यो भएको हुनाले आधुनिकीकरण भनेको के हो त भने अहिले हामीले दुईटा गोरुले हलो जोतिरहेछौँ तराईमा पनि, होइन? त्यहाँ हामीले चाहिँ पावर टिलरको प्रयोग गर्न सक्नु पर्यो, ट्र्याक्टरको प्रयोग गर्न सक्नु पर्यो, होइन?
त्यो गर्न नसकेको कारण के हो अहिलेसम्म?
त्यो त हामीले फेसिलिटेट गर्न सकेनौँ, राज्यले फेसिलिटेट गर्न सकिरहेको छैनौँ। जस्तै म एउटा सानो इक्जाम्पल दिउँ, जस्तै आधुनिकीकरणमा के हुनसक्छ त भन्दा एउटा इन्स्ट्रुमेन्ट के हुनसक्छ त भन्दाखेरि जोखिम व्यवस्थापन हुनसक्छ।
त्यसलाई त्यो
जोखिम भयो भने कसरी त्यसलाई चाहिँ किसानहरूले बियर गर्ने त भन्दाखेरि राज्यले त व्यवस्था गरेको छ नि।
हजुर, म यो कुरालाई कन्टिन्यू गर्नेछु र फेरि तपाईँमा आउनेछु।
तर
यो आधुनिकीकरण हामीले सुनेको धेरै भइसक्यो होइन, हरेक बजेट भाषणमा हामी सुन्छौँ त्यो, यो चाहिँ सपना बेचेको मात्र हो कि जस्तो लाग्न थालिसक्यो। यसको अर्थ के हो र अहिलेसम्म त्यो उपलब्धि हुन नसक्नुको कारण चाहिँ के हो?
अर्थ सबैलाई थाहा छ। उपलब्धि हुन नसक्नका कारण चाहिँ 3-4वटा छन्। हामीले कृषिलाई आधुनिकीकरण गर्ने भनिसके पछाडि आधुनिकीकरणमा त्यसको व्यावसायिकरण पर्छ, औद्योगिकरण पर्ला र त्यसको त्यो संसारको जनशक्ति बजार व्यवस्थापन, त्यसलाई मेकानाइज गर्ने कुरा होला, होइन, त्यस संसारको सबै कुराहरू पर्छन् नि त।
बजार व्यवस्थाको कुराहरू
हामी कहाँ त्यो दिशामा हामी जान सकेनौँ। अहिले पनि जिडिपीको चाहिँ धेरै भर त कृषिमै छ। किन जिडिपी घट्यो? 3% आयो नि त, भूकम्पका कारणले मात्रै हो? होइन। कृषिको आधुनिकीकरण पनि गर्न नसक्ने,
भूकम्पको बेलामा कृषिको कुनै पनि उत्पादनलाई असर परेको छैन।
सुन्नुहोस्, नयाँ तरिकाले उत्पादन पनि गर्न नसक्ने, आधुनिकीकरण गर्न पनि नसक्ने, पुरानो चाहिँ घट्दै जाने, टाक्सिँदै जाने, किनभने मान्छे छोड्दै गए छोड्दै गए, अनि पछि त्यो त घट्नु अनिवार्य छ। त्यसले गर्दाखेरि हामी कृषिमा जस्तो एउटा मात्रै उदाहरण दिन चाहन्छु। कृषिमा चाहिँ लोन पहिला त 17-18% थियो, घटाउँदा हामी पार्लियामेन्टमा भएदेखि म 6-7 वर्षदेखि छु, प्रत्येक पटक भन्दा भन्दा केही गर्दै गर्दै आएर अस्ति 6%मा चाहिँ किसानलाई ऋण दिने, कि युवा किसानलाई दिने भनियो। तर त्यो अरब कति छुट्याएको थियो, 10 लाख पनि चाहिँ त्यो ऋण गएन।
किन हामीले यस्ता कार्यविधि बनाउँछौँ लिन सकेन, किन यस्ता कार्यविधि बनाउँछौँ कसैले लिन सक्दैन, कसैले त्यो गर्ने तरिका खालि हामी चाहिँ आफ्नै नियम अल्झाइदिन्छौँ, लास्टमा गर्छौँ।
200 जनाले पनि लिन सकेका छैन।
अनि एकदमै राम्रो 6%मा हामी कृषिको ब्याज दिइरहेछौँ, कृषि किसानहरूलाई ब्याज दिइरहेछौँ भनिसकेपछि हाम्रा धेरै बढ्ता गुत्था लाउने, तर हामीले त्यसमा काम नगर्ने। अर्को हामीले सहकारी खेतीलाई, सहकारीलाई हामीले डेभलप गर्न सक्दै सकेनौँ एग्रिकल्चरमा। हाम्रा सहकारीहरू जति भए ऋण र बचतका बढी भए, तर अर्को सहकारी भन्दाखेरि कृषिकै बजारको सहकारी हुन्छ, कृषिको बिउको सहकारी हुनसक्छ, कृषिको उत्पादनको सहकारी हुनसक्छ, कृषिका पनि अनेकौँ कुराहरू छन् नि, फरक फरक विधाका चाहिँ सहकारी हुन सक्छन्। त्यसलाई फेरि त्यो जमिनको एकीकृत गरेर त्यसलाई चाहिँ लिज त्यो प्रणालीबाट चाहिँ लैजाने कुरा हुनसक्छ। त्यसका निम्ति न हामीले आवश्यक व्यवस्था गर्न सक्यौँ, न त्यसमा प्रेरित गर्न सक्यौँ, न त्यसमा खास खास ठाउँहरूलाई चाहिँ इन्सपायर गरेर लान सक्यौँ, सकेनौँ। अर्को एउटा कुरा चाहिँ एकदम गजब हाँस लाग्दो कुरा के छ भने हामीले एजुकेसनमा खुब डेभलप गरेका छौँ होइन, तर तपाईँले भन्नुहोस् एग्रिकल्चरमा, कृषिमा यति पछिल्लो अवधिमा इन्जिनियरिङमा, म्यानेजमेन्टमा, अरूमा अरूमा कति कलेजहरू थपिए, एग्रिकल्चरमा कति कति थपिए, फरेस्ट्री जति पनि थपिएन, अरू जति पनि थपिएन। किन? हामी त्यो जनशक्ति नचाहिएर हो। हामीलाई यति धेरै जनशक्ति चाहिएको छ, त्यो जनशक्ति हामी उत्पादन गर्न सकेनौँ, खोजेनौँ। त्यसले गर्दाखेरि हामी यसको औद्योगिक विकास नारा दियौँ, हामीसँग प्लान पनि सुन्दर, म पनि सुन्दर बताउन सक्छु अरू, तर त्यसमा स्टेप लिएनौँ। अर्को हाम्रै कल्चर के छ भने एग्रिकल्चर भनेको त पछाडि हो, पछाडि किन कमजोर मान्छेले गर्ने पेसा हो भन्ने सोचाइ छ। तर हामीले के बताउन सकेनौँ भने त्यो सबैभन्दा राम्रो पेसा हो, त्यस मर्यादित पेसा हो भन्ने कुराबाट चाहिँ हामी त्यसलाई इस्टाब्लिस गर्न सकेनौँ। त्यो इस्टाब्लिस गर्न नसक्ने कारण के हो भने हामीले इक्विपमेन्ट भियतनाममा के भएर भने किन कृषिमा नयाँ जेनेरेसन आउँदैन भनेर उनीहरूले 8-10 वर्षसम्म खोजे खोजे गरे। ए नआएको कारण त हजुरबाकै पालाको चाहिँ स्टाइल कृषिमा रहिरहेर नआएको रहेछ। नयाँ जेनेरेसनले जो नयाँ प्रविधि प्रयोग गरेर एग्रिकल्चरमा जान चाहन्छ, त्यो हामीले अप्नाएनौँ। नअप्नाएपछि त्यही परिणाम आउने भयो।
भनेपछि कृषिको आधुनिकीकरण चाहिँ यो बजेटले दिन्छ भन्ने आश गरौँ, होइन?
यो बजेटले नारा र ऊ त भयङ्कर भन्छ, त्यो धेरै वर्षदेखि भनिरहेको छ, तर प्रपर ठाउँमा हामी जान सकेनौँ।
प्रत्येक बजेटले भनिरहेको छ।
त्यो अपेक्षा गरौँ। म डाक्टर प्रेम दङ्गालमा आउन चाहन्छु र हामीले यसरी हेर्दाखेरि पूर्वाधार क्षेत्रमा पनि नराम्रो प्रभाव परेको छ। त्यसैले गर्दा यो क्षेत्रको हामीले पुनर्निर्माणमा धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। तर गत वर्षको वा अहिलेसम्म यस वर्षकै भनौँ, यस वर्षको हामीले बजेट हेर्ने हो भने त भूकम्प आउन्जेलसम्म हामीले 9 महिना लगभग बिताइसकेका थियौँ आर्थिक वर्षको, तर हामी 40 देखि 45% खर्चमै अड्किरहेका थियौँ। त्यो हेर्दाखेरि के अब अर्को वर्ष हामीले यो अपेक्षा गर्न सक्छौँ, जबकि भूकम्प केवल 14वटा जिल्लामा धेरै प्रभावित जिल्ला 14वटा मात्र हो, बाँकी कतिवटा जिल्ला छ हामीसँग 30वटा 40वटा भन्दा धेरै जहाँ भूकम्पले छोएको पनि छैन, त्यहाँ चाहिँ हामीले किन केही गर्न सकेनौँ?
यस्तो छ कुरा। म यो अलिकति यो कृषिको आधुनिकीकरणको बारेमा अलिकति मैले कुरा गरौँ है। यो आधुनिकीकरण आउने साथ चाहिँ अर्को त्यसको ठिक अपोजिट भनेको परम्परागत निर्वाहमुखी, अघि हामीले चर्चा पनि गरिसक्यौँ, त्यहाँबाट हामी निस्किन सकेनौँ। यद्यपि अहिले विभिन्न स्थानमा खास गरिकन पूर्वाधार सडक, होइन सुन्नु न, त्यो चाहेर वा नचाहेर परिस्थिति चाहिँ त्यस्तो बन्दैछ क्या।
निस्किन सकेनौँ वा निकाल्न सकेनौँ? बजेट किन छुट्याइँदैछ त्यसो भए?
होइन पक्नु न, म आउँछु के। पूर्वाधारहरू पुगेर खास गरिकन बाटो, विद्युत, सञ्चार, त्यसपछि बजारहरू क्रमशः बस्दै गइसकेपछि के व्यवसायीकरण हुँदैछ। सुन्नु न, म आउँछु।
म एउटा डिफेन्ड गर्दैछु तपाईँको कुरामा। तपाईँ त्यो तरकारी उत्पादन भएको तरकारीलाई बजारसम्म पुर्याउने भेहिकलमा चाहिँ लग्जरी ट्याक्स लगाइदिनुहुन्छ, अनि त्यसपछि कसरी पुग्छ त त्यो बजारसम्म? त्यसलाई कृषिको ट्याक्सको अर्को दायरा निर्माण गर्नुहोस् न त्यहाँ, होइन? त्यो 240% त कृषकले बजारसम्म पुर्याउने तरकारीको भेहिकलको ट्याक्स तिर्न सक्दैन नि।
ठिक ल, होइन त्यसो
त्यसको ट्याक्स कम गरेर पनि उसले अर्को सामान बोकिरहेछ, तर पिकअपहरूको अर्को सामान बोकिरहेछ कि
होइन त्यो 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 समस्या छ के। त्यो समस्या किन छ भने तपाईँले कृषि प्रयोजनकै लागि भन्सार छुट दिएर चाहिँ ट्र्याक्टर आयात गरिएको छ, तर त्यो ट्र्याक्टर चाहिँ गिटी बोकिरहेको छ र व्यावसायिक काम, व्यापारिक काम गरिरहेको छ।
गिटी बोकिरहेछ। एक
त्यसो हुनाले यो चेक गर्न पर्ने तपाईँले भनेको सँगसँगै विषयहरू छन्। हामीले यो आधुनिकीकरण, कृषिको आधुनिकीकरण गर्ने भनेको तिन चारवटा विषय। पहिलो कुरो ल्यान्डको उपयुक्त म्यानेजमेन्ट, जमिनको पर्याप्त उपयुक्त म्यानेजमेन्ट भनेको जस्तो आधुनिकीकरण गर्नका लागि मेसिनीकरण, मेकानाइजेसन हुनु पर्यो। मेकानाइजेसन हुनलाई त तपाईँको चाहिँ भूगोलले त त्यस्तो दिँदैन नि त।
त्यसो भएको हुनाले त्यसलाई ल्यान्ड कन्सोलिडेसन भनिन्छ कि चक्लाबन्दीको कुरा, त्यस्तो कार्यक्रम लागू गर्नु पर्यो ताकि त्यहाँ यान्त्रिकरण गर्न सकियोस्। त्यो सात सिमाना मिलाएर जग्गा पल्टेर साटासाट गरेर एउटा बेल्टमै चाहिँ ठुलो फार्म खोलेर यो ढङ्गले चाहिँ हामीले गर्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, जमिनको यसरी व्यवस्थापन गरिसकेपछि दोस्रो विषय आउने भनेको बिउको कुरा, बिउ बिजनको कुरा व्यवस्थित ढङ्गले कुरा गर्दा। बिउ बिजन किन त भन्दाखेरि तपाईँको हामी उही परम्परागत बिउ बिजन अधिकांश ठाउँमा प्रयोग गर्दैछौँ। अब हामीले उन्नत प्रजाति भेराइटीका चाहिँ बिउ बिजनहरू चाहिँ प्रयोग गर्नुपर्छ ताकि तिनले चाहिँ बढी उत्पादन दिन सकुन्।
जोग साहब यो
त्यसो भएको हुनाले म आउँदैछु, यो उन्नत बिउ बिजनको कुरामा पनि फरक छ। अर्को तेस्रो कुरा महत्त्वपूर्ण कुरा भनेको प्रविधिको कुरा। अबको हाम्रो चाहिँ मतलब भनौँ न यो कृषि क्षेत्रलाई सम्बोधन गर्नका लागि नयाँ नयाँ चिजहरू आएका छन्। त्यो चाहे त्यो चाहिँ तपाईँको भनौँ न कृषि बाली लगाउने कुरामा होस्, बिउ बिजनका कुरामा होस्, चाहे चाहिँ थ्रेसरिङको कुरामा होस्, अब हार्भेस्टिङका कुराहरूमा जे होस्, यो जुन प्रविधिहरू आएको छ त्यसलाई एडप्ट गर्न पर्यो। सिँचाइको कुरा गर्नुहुन्छ भने सतह सिँचाइ, ठुला सिँचाइ, मझौला सिँचाइ, थोपा सिँचाइ, अनेकन प्रविधिहरू आयो नि त, तिनलाई एडप्ट गरेर नयाँ ढङ्गले चाहिँ काम गर्ने भनेको यो उसको कुरा। जहाँसम्म यहाँले चाहिँ प्राधिकरण आइसकेपछि भोलि चाहिँ कसरी काम होला त? अहिले त हामीले चाहिँ भनौँ न जम्माजम्मी यति खर्च गर्दैछौँ, सिङ्गो राज्य सरकार हामी सबै लाग्दा त यति खर्च गर्न सकेका छैनौँ भने कसरी काम होला भन्ने जुन प्रश्न राख्नु भएको छ यो अत्यन्त जायज छ। हेर्नुहोस्, हामी सबै मुलुक लाग्दाखेरि हामीले खर्च गरेको भनेको करिब 1 खर्ब पनि हामीले खर्च गर्न सकिरहेका छैनौँ। त्यसै भएको हुनाले यो चाहिँ भूकम्प प्रभावित क्षेत्रमा हाम्रो पुनर्निर्माण र नवनिर्माणको काम गर्दाखेरि दुई तिनवटा कुरा चाहिँ त्यो अध्यादेशमा आएका छन्। हेर्नुहोस्, एउटा प्रक्रिया छुट्याउने, then and there तत्कालै गर्न सक्ने, तत्कालै गर्ने त्यो अधिकार सम्पन्न चाहिँ त्यो कानुनले नै अधिकार दिएको छ प्राधिकरणको लागि। चाहे त्यो चाहिँ जग्गाको मुआब्जा जग्गा प्राप्तिको लागि होस्, भोलि योजना बनाउनको लागि त मान्नुहोस् एकीकृत ग्रामीण बस्ती विकास गर्नु पर्यो, काहीँ जग्गा चाहिँ हामीले चाहिँ लिन पर्यो, त्यो राज्यको हुनसक्छ, त्यो सार्वजनिक हुनसक्छ, त्यो निजी हुनसक्छ। त्यो जग्गा लिन पर्यो भने पनि त्यो जग्गा प्राप्ति ऐन छ होइन, नीतिहरू छन्, त्यसको पनि कतिपय दफाहरू चाहिँ सस्पेन्ड हुने, निलम्बन हुने कुरा छन्। अब सार्वजनिक खरिदका कतिपय दफाहरू चाहिँ निलम्बन, सुन्नु न म आउँछु।
हजुर अलि अलि चाँडै गरिदिनुहोस्। हजुर
यो भएको हुनाले यसले चुस्त दुरुस्त छिटो छरितो ढङ्गले चाहिँ यसले काम गर्न सक्छ, त्यो खालको चाहिँ एउटा वातावरण बनाइएको हुनाले होइन गर्नुपर्छ।
हजुर आशावादी हुनुहुन्छ त्यसले।
त्यसै भएको हुनाले चाहिँ बरु छिटोभन्दा छिटो यसको गठन प्रक्रियामा ध्यान दिएर होइन चाँजो पाँचो मिलाएर आवश्यक नीति आवश्यक कार्ययोजना चाहिँ हामीले ल्याउनुपर्छ।
म जनक सरमा आउन चाहन्छु। जस्तै योभन्दा अगाडिको आर्थिक वर्षमा राजनीतिक द्वन्द्व पनि घटेकै हो होइन, केही पनि राजनीतिक रूपमा व्यवधानहरू पनि त्यति थिएनन्,
एक्ज्याक्टली
हडतालहरू कम भएको
हडतालहरू पनि थिएनन्, तथापि हामीले त्यो 9 महिनामा बजेट पनि टाइमली
बजेट पनि टाइमली आएको
टाइममा
आएको र इलेक्सन राम्ररी भएर सबै व्यवस्था अनुसार भएको गठन भएको सरकारले लिएर आएर म राम्ररी चलाएको गभर्मेन्टले पनि 9 महिनामा राम्ररी खर्च गर्न सकेन भने यसपालि चाहिँ के गरिदिँदाखेरि त्यो उपलब्धिमूलक होला जस्तो लाग्छ? एकदम छोटकरीमा भनिदिनुहोस् न।
वास्तवमा धेरै संरचनागत परिवर्तनहरूको आवश्यकता छ होइन। एउटा कुरो अब मानसिकतामा पनि परिवर्तन हुन्छ। हाम्रो विकास प्रशासन र समग्र प्रशासन र राजनीतिलाई एकाउन्टेबल बनाउनु पर्ने हुन्छ। अब छुट्याएको बजेट खर्च नहुँदा मन्त्री एकाउन्टेबल हुने कि नहुने होइन, विभागको चाहिँ अब महानिर्देशक एकाउन्टेबल हुने कि नहुने, जिल्ला विकास समितिमा जाँदाखेरि अब के अरे जिल्ला विकास समितिको चाहिँ स्थानीय विकास अधिकारी एकाउन्टेबल हुने कि नहुने आदि इत्यादि कुराहरू छन्। र यसलाई हामीले समग्र विकास प्रशासनलाई र राज्य यन्त्रलाई चाहिँ हामीले चाहिँ उत्तरदायी बनाउनु पर्ने स्थिति देखिन्छ। यसको लागि त हामीले वास्तवमा एक प्रकारको मानसिक रूपमा हाम्रो मानसिकतामै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। र त्यतिले मात्र होइन कि अब नियम कानुनदेखि लिएर कतिपय खर्च प्रक्रियाहरूलाई पनि हामीले अलिकति व्यावहारिक बनाउनु पर्ने स्थिति चाहिँ देखिएको छ। जस्तै भनौँ न, बेला बेलामा आउँछ संरचनागत परिवर्तनको कुरो गर्दाखेरि विगतमा हामीले प्रोक्योरमेन्ट एक्टको बारेमा भन्थ्यौँ र केही कुराहरू त त्यहाँ संशोधन भएको स्थिति छ, तर त्यसले चाहिँ यथेष्ट चाहिँ पुग्ने स्थिति छैन, देखिँदैन। र त्यस्तै हामीले बेला बेलामा भन्छौँ आर्थिक वर्ष परिवर्तन गर्ने कुरा, आर्थिक वर्ष परिवर्तनमा पनि हामी जान सक्नुपर्दछ। र अर्को हाम्रो ठेक्का लगाउने प्रक्रिया र ठेकेदारलाई पनि एकाउन्टेबल बनाउने कुराहरूको सवालमा चाहिँ हामी धेरै कमजोर छौँ। त्यसैले हाम्रा विकास निर्माणका आयोजनाहरूमा हामी समयमा खर्च गर्न सक्ने स्थितिमा छैनौँ। र त्यसमा हाम्रो खास गरी के हो त भन्दाखेरि हाम्रो ब्युरोक्रेसीको मानसिकता र ब्युरोक्रेसीको काम गर्ने स्टाइल र उहाँहरूको प्रोएक्टिभनेसमा चाहिँ कमीका कारणले पनि वास्तवमा यो खर्च भइ नसकेको स्थिति छ।
हजुर, अब त्यसमा सुधार भयो भने
त्यो म एउटा इक्जाम्पल दिन्छु कि प्रत्येक वर्ष योजना आयोगले चाहिँ ल योजना आयोगबाट स्वीकृति गराउँदा पनि अहिले त एउटा आक्षेप आउने गरेको छ बेला बेलामा, योजना आयोगले कार्यक्रम स्वीकृति दिन ढिलाइ गरेको कारणले ढिला भयो भन्ने कुरा आउँथ्यो विगतमा पनि। तर एउटा प्र्याक्टिस हामीले के गरेका थियौँ त भन्दाखेरि कामचलाउ बजेट ल्याउँदाखेरिको अवस्थामा साउनको दोस्रो हप्तासम्म अझ 12 गतेसम्म कार्यक्रम पेश गरिसक्नुपर्ने र त्यस पेश भएको निश्चित दिनभित्र चाहिँ योजना आयोगले स्वीकृति गरेर पठाइदिनु सक्नुपर्ने भन्ने प्रावधान पनि हामीले गऱ्यौँ। तर त्यो प्रति कोही पनि एकाउन्टेबल भएन, कसैले पनि कार्यक्रम टाइमली पेश गर्न सकेन, होइन?
हजुर, यसमा जिम्मेवारीता र आचरणको कुराहरू छन्।
त्यो बनाउनु पर्ने रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम।
म अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु, एकदमै छोटकरीमा। जस्तै हामीले यो सपनाको कुराहरू गर्छौँ, बजेट भाषण भोलि आउँदैछ, हामी धेरै नयाँ कुराहरू सुन्छौँ होला, तर पनि हामीले भनौँ न एउटा एकदमै सामान्य जानकारी वा सामान्य उदाहरण लिने हो भने सानो ठेकेदारलाई त कारवाही गर्न नसक्ने, सडक समयमा बनाइदिएन भनेर ठेकेदारलाई कारवाही गर्न नसक्ने सरकारले चाहिँ अब आएर एक वर्षमा पुरै काँचुली फेर्ला भन्ने के अपेक्षा गर्न सकिन्छ? छोटकरीमा भन्नुहोस्,
हाम्रो निर्माण व्यवसाय, हाम्रो निजी क्षेत्रको क्षमता कमजोर छ र कतिपय सन्दर्भमा नियत पनि त्यति राम्रो छैन। यसो भन्दा निजी क्षेत्रको साथीहरू रिसाउनु हुँदैन, किनभने हाम्रो त्यही चरित्रको अर्थतन्त्र विकास भयो। कतिसम्म भने एउटा निर्माण व्यवसायीले 5वटा ठेक्का लिएको छ, मोबिलाइजेसन लिएको छ, कुनै पनि काम गरेको छैन, छोडिदिएको छ।
कारवाही किन हुँदैन?
अनि कालो सूचीमा राख्नुहोस्, हामीले निर्देशन दियौँ, कालो राखेर कारवाही गर, कारवाही गर्ने जब 3-4 जना निकाल्छ कि त्यो फर्म उहिले हराइसकेका 3-4 जना निकाल्छ। हामीले देखिरहेको छौँ 200-200वटा फर्महरू छ कि मान्छेलाई बनाउनु पर्यो नि एउटा। भनिसके पछाडि यसमा के छ भने हामी कहाँ अब मैले चाहिँ कतिपय ठाउँमा भनेको छु, यहाँ चाहिँ पनि भन्छु म, एउटा विकास समितिको सभापतिले यो भन्नु हुँदैन भन्छन् कतिपयले। हामी कहाँ करिब करिब सेटिङ छ कि निर्माण व्यवसायी, अफिसको चाहिँ मुख्य मान्छे, अर्को एउटा सेटिङबाट चाहिँ सब काम हुने। त्यसले गर्दाखेरि गर्दा गर्दै यो सेटिङ कहाँसम्म पुगेको छ, अब अख्तियारसम्म पनि पुगेको छ भन्ने छ। सबैको सेटिङ मिल्यो भने भयो। त्यो सेटिङ के का लागि? कामका लागि होइन, आफ्नो लागि। जति बेलासम्म हामी यो तोड्न सक्दैनौँ, हाम्रो पोलिटिसियनहरूले तोड्न सक्दैनन्, उनीहरूकै दुई चारवटा के के कुरा उनीहरूको उपहार लिएर रमाउने पोलिटिसियनले यो काम गर्न सक्दैन।
हजुर,
हजुर मान्यज्यू, धन्यवाद तपाईँको अभिमतको लागि। र म डाक्टर साहबमा आउन चाहन्छु। उहाँले दाबी गर्नुभएको कुरामा मेरो सहमति छ, तपाईँको पनि सहमति छ जस्तै देखियो। अब यसलाई परिवर्तन गर्नलाई चाहिँ के गर्नुपर्छ होला, एकदमै छोटकरीमा भनिदिनुहोस् त।
म यसमा सहमति नै छु, यसमा विमति राख्न पर्ने कुरा छैन, किन व्यवहारले यो चाहिँ चिजले देखिसकिएको छ कि यसलाई चाहिँ ढाकछोप गर्न हुँदैन, बरु यसबाट अगाडि बढ्नुपर्छ।
देखिरहेको छ, प्रष्ट छ। हजुर
यसलाई तोडेर
करेक्टिङ मेजर्स भन्छ कि, त्यसलाई सुधार गर्नका लागि के उपाय हुन सक्छन् त्यसका लागि गर्नुपर्छ। त्यसका लागि केही कानुनी संरचनाहरू, कानुनी व्यवस्थापनको कुराहरू छ, केही संरचनागत व्यवस्थापनको कुराहरू छ, केही अधिकारीहरूलाई जिम्मेवारी दिए चाहिँ मतलब बनाउन पर्ने, जवाबदेही बनाउनु पर्ने छ र कतिपय पारदर्शिताका कुराहरू छन्। यो ट्रान्जेक्सनमा पारदर्शिताको कुरा अनि त्यसै जिम्मेवार अधिकारीलाई चाहिँ तपाईँको चाहिँ मतलब भनौँ न जवाबदेही बनाउनु पर्ने कुरा। र अब अलिकति सुशासनको कुरा गर्ने हो भने चाहिँ वास्तवमा कुरा के छ भन्दा नीतिगत हिसाबले विषयहरू आए पनि कतिपय चाहिँ एकीकृत नीतिहरूको अभावको कारणले कहाँ कसरी चाहिँ समन्वय भएको छ, किन जेलिएको छ नि त सार्वजनिक खरिद सँगसँगै तपाईँको चाहिँ अर्को चाहिँ भनौँ न अर्को ऐनसँग चाहिँ जेलिएका विषयहरू होला नि। त्यसो भएको हुनाले एउटा यो सेक्टरल र विषयगत नीतिभन्दा पनि यो चाहिँ तपाईँको चाहिँ सेक्टरल के अरे यो एकीकृत खालका नीति कार्यान्वयन त्यही ढङ्गको प्रतिबद्धता र त्यसलाई कडाइका साथ चाहिँ जिम्मेवार निकायहरूबाट अनुगमनको कुरा,
हजुर, एकदमै छोटकरीमा भन्नुहोस्। सो जिम्मेवारिता, नीति र प्रतिबद्धता।
अनुगमनको कुरा।
हजुर के भन्नुहुन्छ जनक?
एक्ज्याक्टली यो चाहिँ मैले भन्नुपर्दाखेरि तलबाट भन्दा पनि राजनैतिक स्तरबाटै
त्यो सेटिङमा राजनीतिक दल पनि छ।
एक्ज्याक्टली एकाउन्टेबिलिटी फिल हुनुपर्छ।
किन हो?
राजनैतिक स्तरमै पनि राज्यप्रति जिम्मेवार राजनीति हुनु पर्यो। त्यो भयो भने निश्चित रूपमा तलसम्म पनि सुध्रिँदै जान्छ। यदि हामीले कल्चरल सिफ्ट ल्याउन सकेनौँ भने यसको लागि कल्चरल सिफ्टकै आवश्यक छ र नीति कानुन मात्र बनाएर हुँदैन, त्यो भित्रबाटै त्यो चाहिँ पैदा भएर हामी अगाडि बढ्न सक्यौँ र त्यो मानसिकतामा परिवर्तन गरेर देशको लागि केही गर्नुपर्छ भन्ने भावना राजनीतिज्ञमा पनि यदि आएर त्यो रिफ्लेक्सन तलसम्म गयो भने सुधार हुन सक्छ।
हजुर हजुर, तपाईँहरूको अवधारणा र अभिमतको उपस्थितिको लागि पनि तपाईँहरूलाई धन्यवाद।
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 दर्शकवृन्द, आज बजेट विशेष तथ्य र तर्कमा हामीले छलफल गऱ्यौँ र यहाँ जिम्मेवारीपन, उत्तरदायित्व र यो आफूले जिम्मेवारी गर्दाखेरि निर्वाह गर्नुपर्ने केही सीमित धर्महरूको कुरा छ। यो अङ्कको शब्दजाल र त्यसपछि राजनीतिक सपना बाँडेर चाहिँ हरेक वर्ष नयाँ बजेट आउँदैन। त्यसले निर्वाह गर्नुपर्ने धेरै धर्महरू र त्यसले दिनुपर्ने धेरै कुराहरू त्यहाँ छन् र यो कुरा चाहिँ हामीले परिवर्तन एउटा राजनीतिक एजेन्डा मात्र होइन, त्यसमा धेरै आचरणहरूको कुरा छ र धेरै प्रतिबद्धताको कुरा छ। यो आगामी वर्षमा हामीले देख्न पाऊँ, यो शुभकामनाको साथमा आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्कार।